तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा बहस।
नमस्कार, तिलोत्तमा बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले पछिल्लो समयमा जुन हिसाबले क्यान्सरका बिरामीहरू बढेका छन्, ती क्यान्सरका बिरामीहरूलाई भरतपुर लैजाने कि काठमाडौँ लैजाने कि अथवा भारतमै लगेर उपचार गर्ने कि भनेर जुन हिसाबको एउटा त्यो समस्या देखिएको छ हैन, पछिल्लो अवस्थामा देखिएका समस्याहरूलाई मध्यनजर गरेर भैरहवामा सुमित्रा मेमोरियल क्यान्सर अस्पताल भनेर अस्पताल चाहिँ सञ्चालन हुँदैछ। सोही अस्पताल चाहिँ कसरी सञ्चालन हुँदैछ, त्यहाँबाट कस्ता कस्ता सेवाहरू चाहिँ उपलब्ध छन् त, जनशक्तिको कुरा होला, प्रविधिका कुरा होलान्, कसरी सञ्चालन हुँदैछ त, आज हामी यसै विषयलाई केन्द्रित राखेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ सुमित्रा मेमोरियल क्यान्सर अस्पतालका संरक्षक तथा सिद्धार्थनगर सिटी हस्पिटलका प्रबन्ध निर्देशक अर्जुन पौडेल। यहाँलाई स्वागत छ, नमस्कार। भैरहवामा बुटोलमा धेरै भनौँ न, अब यो क्षेत्रको हिसाबले कुरा गर्ने भने त बुटोलमा अस्पतालहरू अलि बढी छन्, अलि बढी सहरी केन्द्रित ठानिन्छ।
हजुर,
खास किन भैरहवालाई रोज्नुभयो, सोच कसरी आयो यो ठाउँमा चाहिँ, यो एरियामा चाहिँ क्यान्सर अस्पताल चाहिन्छ है भनेर भन्ने खालको सोच चाहिँ कसरी आयो?
म चाहिँ अहिले हालमा चाहिँ सिद्धार्थनगर सिटी हस्पिटलको प्रबन्ध निर्देशकको रूपमा कार्यरत छु। हाम्रो यो सिद्धार्थनगर सिटी हस्पिटल लुम्बिनी रोडमा चाहिँ 100 बेडमा सञ्चालित छ र यसलाई विशेष गरेर भैरवा रोज्नुको कारण एक त बुटोलमा अलि धेरै घरहरू बनेको डेन्सिटी बढी भएको र भैरवा खुला ठाउँ र अर्को विशेषता नजिकै रहेको एयरपोर्ट, क्यान्सरका लागि विभिन्न मेसिन लगायत विभिन्न औषधिहरू मगाउनु पर्ने हुन्छ, तुरुन्तै एयरपोर्ट चाहिने, नजिकै एयरपोर्ट र जग्गाहरू पनि प्रशस्त हुने र त्यसको साथसाथमा अहिले बाटोको एक्सेस पनि एकदमै चनौटाबाट सिधै यो बेथेरी भन्ने ठाउँसम्म आउन सकिने, त्यसरी बेलबासबाट सिधै बेथेरी आउन सकिने र नजिकै इन्डियन बोर्डर पनि रहेको हुँदा त्यो ठाउँलाई छनौट गर्दाखेरि धेरैलाई सेवा दिन सकिन्छ र सबैको पहुँच पुग्छ भन्ने उद्देश्यले चाहिँ भैरवा चाहिँ रोजिएको हो।
कहिलेदेखि सञ्चालन हुन्छ र यो क्षेत्रका क्यान्सर बिरामीहरू अथवा भनौँ न यो एरियाका क्यान्सर बिरामीहरूले चाहिँ चेकअप गर्न पाउनुहुन्छ, जाँच गर्न पाउनुहुन्छ?
अब यो मलाई सोच कसरी आयो भन्नुपर्दाखेरि मेरो आमा उहाँको चाहिँ 2077 सालमा लङ्स क्यान्सरकै कारणले गर्दा चाहिँ उहाँको मृत्यु भयो र त्यस सन्दर्भमा उपचारको क्रममा म दिल्लीको चाहिँ राजीव गान्धी हस्पिटल 1.5 महिना बसेँ।
हजुर,
त्यसै गरी भरतपुर बीपी कोइराला क्यान्सर अस्पताल, प्राइभेट हस्पिटल, विभिन्न अस्पतालहरूमा चाहिँ आमाको उपचार गरियो। तर समयमा अलि हामी ढिलो पत्ता लागेको हुँदा लगभग 10 महिनापछि आमा चाहिँ को मृत्यु भयो क्यान्सरकै कारणबाट। त्यसले एउटा के भने मनमा भावना आयो, यस क्षेत्रमा पनि जुन किसिमको हामी इन्डिया जाँदाखेरि पाइने दुःख र बिरामीको एउटा चाहिँ भनौँ न आर्थिक शारीरिक सबै अवस्थाले कमजोर हुँदै गएको अवस्था, मानसिक हिसाबले त्यो बेलामा टाढा टाढा ट्रिटमेन्ट लिँदा विभिन्न समस्या आउने हुँदाखेरि यसै ठाउँमा भैरवा अथवा रूपन्देहीमै यो सेवा चाहिँ हामीले सञ्चालन गर्न सकियो भने मेरो आमालाई नभए पनि अरूलाई त हामी चाहिँ सेवा दिन सकिन्छ भन्ने एउटा सोच त आएको थियो।
गराउन सक्छौँ,
तर अब यो क्यान्सर अस्पताल खोल्नु भनेको एउटा फलामको चिउरा चबाए जस्तै हो।
चपाउनु जस्तो।
अब मेरै परिचय दिनु पर्दाखेरि म विगत 15 वर्षदेखि म स्वास्थ्य क्षेत्रमा कार्यरत छु र सिद्धार्थनगर सिटी हस्पिटल एउटा 100 बेडमा सञ्चालित अस्पताल हो भैरवाको। केही अनुभव ममा छ, तर एउटा क्यान्सर अस्पताल चाहिँ सञ्चालन गर्नु भनेको धेरै गाह्रो कुरा भएको हुँदा र एउटा यो संयोग भनौँ, एउटा चाहिँ यो भनौँ न यो खुल्नको लागि अब एउटा के पर्न गयो भने मेरो भाइ ऊ आफै पनि अमेरिकामा चाहिँ क्यान्सर सम्बन्धी पढेर त्यही अमेरिकामै कार्यरत रहेको र उसको इच्छा पनि आफ्नो देशमा आएर अब अमेरिकाको जुन आफ्नो चाहिँ जागिर छोडेर आफ्नो देशमा आएर केही गरौँ भन्ने भावना उसमा पनि प्रेरित भएको र मेरो हामी दुइटैको दाजुभाइको एउटा उद्देश्य मिल्यो र उताबाट चाहिँ भाइ लगायत उसको टिमहरूबाट पनि आर्थिक पनि अब जुन गर्नको लागि चाहिने आर्थिक स्रोत जुटाउने पनि उहाँहरूले कमिटमेन्ट गर्नुभयो।
सहयोग भयो।
सोही अनुसार चाहिँ हामीले चाहिँ आजभन्दा 3 वर्ष अगाडि 2078 सालमा हामीले 78 साल पुस महिनामा हामीले कम्पनी दर्ता गऱ्यौँ र विशेष गरेर यस क्यान्सर अस्पतालको लागि जग्गा धेरै चाहिने र यो जग्गा किन्न गाह्रो, सबै जग्गाहरू टुक्रिसकेको, अब 10 कट्ठा 5 कट्ठा जोड्नुपर्ने र त्यो जग्गा किन्ने क्रममा धेरै अब चलखेलहरू यहाँलाई थाहा छ, चलखेलहरू हुने, किन्न नदिने, महँगो गर्ने, त्यो सबै कारणले गर्दा नै हामी लगभग 2 वर्षसम्म हामी साइलेन्ट हिसाबले काम गऱ्यौँ। हामी क्यान्सर अस्पताल खोल्ने भन्दा पनि एउटा कुनै संस्थालाई जग्गा चाहिएछ भनेर चाहिँ त्यही क्रममा चाहिँ हामी खोज्यौँ। लगभग 1.5 देखि 2 वर्षभित्र हामी जग्गाको व्यवस्थापन गऱ्यौँ र साथै यसको लागि चाहिने प्रक्रियाहरू, नक्सा, अब त्यस्तै किसिमको यसको अब भिन्नै किसिमको स्ट्रक्चर हुन्छ, यसको यो बङ्करहरू हुन्छ, त्यसलाई स्पेसल किसिमले बनाउनु पर्ने हुन्छ, त्यसको नक्सा लगाए त्यसमा पनि हाम्रो समय लाग्यो 1.5 वर्ष।
हजुर।
र त्यसपछि आइने वातावरण रिपोर्ट, त्यो क्यान्सर अस्पतालले वरिपरि इन्भाइरोमेन्टलाई के असर पर्छ त्यो सम्बन्धी पनि अध्ययन पनि हामीले गरियो। गर्दाखेरि अहिलेसम्मको भन्दाखेरि हामी ती फेजहरू लगभग डकुमेन्टेसनदेखि लिएर गर्ने काम 2 वर्षको काम हामीले भ्याइसकेका छौँ र अब आउने यो हामी वैशाखबाट निर्माण कार्य चाहिँ हामी चाहिँ सुरु गर्नेछौँ।
अन्यत्र यहाँबाट साँच्चीकै अब भनौँ न भारततिर जान नपर्ने हो कि, दोस्रो मुलुक तेस्रो मुलुक जान नपर्ने हो कि होइन, भनौँ न अझ भरतपुर काठमाडौँतिर जान नपर्ने खालको नै हो कि, कस्तो खालको अस्पताल चाहिँ सोच्नु भएको छ?
अस्पताल अब हामीले विशेष गरेर हेर्नुहोस्, अब यो एउटा अस्पतालले सेवा पनि दिन्छ, साथै हामीले त्यसको सँगसँगै एउटा जनचेतनामूलक कार्यक्रम नै हामी चाहिँ सञ्चालन गर्दै जानेछौँ।
हजुर।
किनभने prevention is better than cure भनिन्छ होइन, रोग लाग्नुभन्दा रोगलाई छेक्नु जाति, त्यो कार्यक्रम पनि हामीले सँगै लैजान्छौँ।
जातीय
र हस्पिटल भन्दाखेरि हामी सुविधा सम्पन्न अस्पताल चाहिँ हामी सञ्चालन गर्नेछौँ। म आफै पनि यसै क्यान्सर अस्पतालकै सिलसिलामा विगत लगभग 2.5 वर्षभित्र म थाइल्यान्डको ब्याङ्कक 2 पटक गएँ, त्यस्तै बङ्गलादेशको ढाकामा म गएँ, त्यसै गरेर म चाहिँ संयुक्त राज्य अमेरिकाको पनि म चाहिँ यही क्यान्सर सम्बन्धी कन्फरेन्समा चाहिँ म चाहिँ भ्रमण गरेँ। त्यहाँका क्यान्सर अस्पतालहरू चाहिँ मैले हेरेँ, जसको लागि मेरो भाइले पनि सहयोग गर्यो। साथै त्यहाँका सप्लायरहरू, इक्विपमेन्टहरू मैले हेरेँ, जुन लेटेस्ट किसिमको कस्ता इक्विपमेन्ट हुन्छन्, ती के कति पर्छन्, कसरी हामीले चाहिँ काम गर्न सकिन्छ र त्यहाँ क्यान्सर सम्बन्धी राम्रो हस्पिटल सञ्चालन गर्दा कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, अमेरिकाको सिस्टम के छ, बङ्गलादेश ढाकाको सिस्टम के छ, थाइल्यान्डको सिस्टम के, त्यो सबै विषयमा चाहिँ हामी चाहिँ अब हामी सिस्टम भन्दाखेरि के हुन्छ भने कतिपय कुराहरू कुनै सिस्टमहरू हामीले त्यही ल्याउन सकिन्छ, कतिपय कुराहरू हाम्रो यहाँको जुन भौगोलिक अवस्था, आर्थिक सबैले कोही कुराहरू चाहिँ हामी चाहिँ यहाँ चाहिँ उपयुक्त नहुन सक्छ।
त्यही सिस्टममा जान सकिन्छ त भन्ने कुरा।
हाम्रो काम के जुन चिजहरू हामीले उताबाट ल्याउन सक्छौँ त्यहाँको कुराहरूलाई चाहिँ कपी गरेर गर्न सक्छौँ, त्यो हामी यहाँ गर्छौँ भने केही कुराहरू म्यानेजमेन्ट भन्ने चिजहरू केही हामी आफै सिर्जना गर्नुपर्ने हुन्छ। किन
अब यहाँले सुरुमै भन्नुभएको छ होइन, अब फलामको चिउरा चबाउन जत्तिकै समस्या छ यहाँ यो क्यान्सर अस्पताल चलाउन, एउटा चुनौती अहिले यहाँले देख्नु भएको छ।
हजुर
खास कुन अर्थमा चाहिँ चुनौती छ?
चुनौती भन्नुपर्दाखेरि पहिलो कुरा त म भनौँ, म लगायत हाम्रो टिम यो सिद्धार्थनगर सिटी हस्पिटललाई हामीले चाहिँ अहिले चाहिँ राम्रो एउटा प्रतिष्ठित अस्पतालको रूपमा चाहिँ स्थापित छ। भैरवाका चाहिँ विभिन्न चाहिँ सफल व्यवसायीहरूको साथले गर्दा अहिले हामीले राम्रो किसिमले चाहिँ सेवाहरू दिइरहेको छ, नर्सिङ लगायत कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र यसमा अहिले म विशेष गरी यो सुमित्रा मेमोरियल क्यान्सर अस्पतालको एउटा संरक्षकको रूपमा कार्यरत छु। र यो चुनौती भन्नुपर्दाखेरि अब चुनौती त धेरै छन्, काम गर्दा चुनौती भनेको एउटा साथी पनि हो होइन, अवसर भन्ने एउटा चाहिँ पाहुना जस्तो हो। अब किनभने हामीले चुनौतीलाई सँगै लिएर जानुपर्छ। अब पहिलो हाम्रो चुनौती के थियो भने अब हामीले क्यान्सर अस्पताल ल अब यो मेडिकल लाइनमा 15-16 वर्ष भयो काम गरेको, गर्न सकिन्छ, तर मेन कुरा फन्डको यसको लगानी ठुलो हुँदा त्यसको चाहिँ धेरै अप्ठ्यारो थियो। तर हामीले विभिन्न साथीहरू, भाइहरू विदेशमा रहेका, काठमाडौँमा रहेका लगायतका व्यक्तिहरूसँग छलफल गरी हामीले एउटा त्यो फन्डको लागि अब हामी चाहिँ सञ्चालन गर्न सक्छौँ भन्ने किसिमको हामीले 3 वर्षको चाहिँ हाम्रो चाहिँ सङ्घर्षपछि अब फन्डको लागि चाहिँ हामीलाई चाहिँ अब भनौँ न चाहिँ सोध्नुपर्ने छैन, फन्ड हामीले चाहिँ अब व्यवस्था गरिसकेका छौँ। र मेन चुनौती अब सञ्चालन गर्दाखेरि व्यवस्थापनका हुन्छन्, प्राविधिक जनशक्तिहरू खोज्नुपर्ने हुन्छन् होइन, त्यहाँ समस्याहरू हुन्छ। त्यो कुराहरू चाहिँ अब हामीले समय सँगसँगै त्यसलाई चाहिँ चुनौतीलाई पनि सामना गर्दै जानुपर्ने हुन्छ।
हजुर। अब अमेरिकाबाट केही अब भनौँ न यहाँको भाइ लगायतको दुई चारजना त कोही फर्किनु होला होइन, टड्कारो समस्या भनेको जनशक्ति होइन देखिन्छ जुनसुकै क्षेत्रमा पनि।
हजुर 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 जनशक्ति, हजुर
अब यो अस्पताल क्षेत्रमा त स्वतः छ नै, पढे लेखेर अब सबै कुरा भए पछाडि चाहिँ होइन यहाँले भने जस्तै अमेरिकातिर कता हुन्छ, बेङ्गलोरतिर होइन कता जान मिल्छ, त्यो व्यवस्थापन पनि एउटा चुनौती हो जस्तो लाग्छ।
हजुर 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 हजुर।
कसरी म्यानेज गर्दै हुनुहुन्छ?
त्यसलाई अब हामी अलिकति हाम्रो अभियान के छ, केही व्यक्तिहरू जुन विदेशमा अमेरिका, युके, युरोपमा रहेका विज्ञहरूसँग नै हाम्रो छलफल भइरहेको छ र उहाँहरूलाई पनि एउटा आफ्नो देशको लागि होइन, केही गर्नुपर्छ आफू जन्मेको ठाउँ होइन, आफ्नो देशलाई भन्ने किसिमको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ उहाँहरूसँग चाहिँ कुराकानीहरू भइरहेको छ। त्यही अनुसार हामीले केही जनशक्तिहरू हामी बाहिरबाट ल्याउँछौँ र विशेष गरेर अहिलेको अवस्था हेर्दाखेरि नेपालमा पनि मैले देखिरहेको छु, म आफै सिद्धार्थनगर सिटी हस्पिटलमा पनि प्रत्यक्ष इन्भल्भ भएको हुँदा नेपालमा राम्रो जनशक्तिहरू प्रोडक्सन भइरहेछ। अहिलेको जुन मेडिकल कलेज, धेरै मेडिकल कलेजहरू छन्, त्यहाँ चाहिँ अब भनौँ न चाहिँ एमबिबिएस, एमडी लगायत क्यान्सरमा एमसिएच, डिएम लगायत कोर्सहरू सञ्चालन भइरहेको छ भने अब हामीले यदि राम्रो तरिका सुविधा सम्पन्न अस्पताल बनाइयो भने अब जनशक्ति चाहिँ अब हामी चाहिँ पक्कै पाउँछौँ र त्यसलाई केही चुनौती त अवश्य पनि सामना गर्नुपर्ने हुन्छ।
रोक्न सकियो भने होइन, कुन ग्रुपलाई चाहिँ टार्गेट गर्नुभएको छ?
अब हाम्रो हेर्नुहोस्, मैले हाम्रो मुख्य उद्देश्य नै एउटा सुमित्रा मेमोरियल भनेर एउटा एकजना चाहिँ जो क्यान्सरबाट चाहिँ बितेको व्यक्तिबाटै सुरु गरेको हुँदा हामीले विशेष गरेर मध्यम वर्ग र निम्न वर्गलाई हामी टार्गेट गरेका छौँ। र यसको हामी केमा लागिरहेका छौँ, कसरी हुन्छ यसको प्रोजेक्ट कस्ट चाहिँ कम गर्ने, यसलाई छिटोभन्दा छिटो तयार गर्ने होइन, हामी लोन पनि सकभर धेरै लोन नलिने, किन ब्याङ्कको ब्याजहरू महँगो पर्ने हुँदा कस्टिङहरू चाहिँ अब भोलि गएर लामो समयसम्म लाग्दाखेरि त्यसको चाहिँ क्यापिटलाइज हुँदै जाने, त्यो कारणले गर्दा कमभन्दा कम लागतमा सञ्चालन गर्ने र सेवा चाहिँ एकदम सर्वसुलभ दरमा एउटा चाहिँ गरिब मान्छे पनि मिडल क्लासको मान्छेले पनि एफोर्ड गर्न सक्ने किसिमको चाहिँ सेवा दिने चाहिँ हामीले चाहिँ मुख्य लक्ष्य राखेका छौँ। हजुर
केही अब आशा लाग्दो समय देख्नुभयो कि होइन, यहाँ चाहिँ केही गर्न सकिन्छ, यो ठाउँ चाहिँ केही गर्न सक्ने खालको, अहिले विदेश जुन खालले वैदेशिक रोजगारका लागि जानु भएको छ नि, उहाँहरूको लागि पनि एउटा आशा जाग्दो कुरा चाहिँ हो कि यो होइन, त्यो खालको कुरा गर्दाखेरि यसलाई कसरी लिनु भएको छ?
हजुर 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 हजुर। अब यो हामीलाई समय के छ भने हामी कन्फिडेन्स त हामी एकदम कन्फिडेन्स थियौँ सुरुबाटै, सुरु गर्ने बेलामै। तर के हुन्छ नि, प्रत्येक कुराहरूको ब्याकअप लिएर जानुपर्ने हुन्छ। कुनै पनि काम गर्दाखेरि मैले गर्छु भनेर ड्रिम बनाएपछि त्यस्तै डेडिकेसन र हार्डवर्किङ चाहिन्छ। हामी टिम चाहिँ एकदम भित्रभित्र लगाइरहेका थियौँ र मुख्य कुरा के छ भन्दाखेरि फाइनेन्सियल्ली एउटा फन्ड जुटाउने काम चुनौती थियो, जसलाई चाहिँ सामना गरिसक्यौँ र केही हामी पछि पनि सामना गर्छौँ। त्यस्तै ल्यान्ड जग्गाको चाहिँ व्यवस्थापन गर्ने त्यो पनि एउटा सुरुको चुनौती थियो भने त्यसलाई पनि हामीले चाहिँ थोरै समय लगाएर भए पनि राम्रै व्यवस्थापन गरौँ, जग्गाहरू किनौँ, लोनमा नजाउँ, बिना लोन नलिकन चाहिँ जग्गाहरू लिउँ, जसले गर्दा हाम्रो भोलिको दिनमा प्रोजेक्टको जुन कस्ट चाहिँ धेरै महँगो नपरोस् र भोलि हामीले सर्वसुलभ दरमा चाहिँ सेवा दिन सकियोस्।
हो,
अब अहिले यहाँलाई थाहा छ, ब्याङ्कमा कुनै प्रोजेक्टको लोन गऱ्यो 7% चाहिँ लोन एप्रुभल हुन्छ, अनि सर्भिस प्रोजेक्ट सुरु भएपछि 6 महिनापछि 13-14% पुग्छ र जसले गर्दा प्रोजेक्टको लागत चाहिँ धेरै बढ्न जान्छ।
दिँदाखेरि
त्यसै गरेर अब टाइममा चाहिँ 1-2 वर्षमा चाहिँ कम्प्लिट गर्ने काम 4 वर्ष 5 वर्ष त्यहाँ पनि चाहिँ त्यो चाहिँ प्रोजेक्ट कस्ट बच्छ भने यो कुरा हामी एकदम सचेत छौँ, किन विगतमा नि हामीले धेरै कुराहरू सिकेका हुँदा यसमा चाहिँ हामी चाहिँ एकदम सचेत भएर काम गरेका छौँ।
फेस गर्नु हो। कति एरियामा बन्दैछ अस्पताल भन्नु,
अहिले अब हाम्रो चाहिँ 2 बिघा 5 कट्ठा हामीले चाहिँ जग्गा हाम्रो नाममा आइसकेको छ र अरू पनि हामी केही थप्छौँ, तर हाम्रो लागि चाहिँ 2 बिघा 5 कट्ठा जग्गा चाहिँ क्यान्सर अस्पताललाई चाहिँ पर्याप्त छ। हजुर हजुर।
कति कोठी होला त भन्ने कुरा पनि हुन्छ।
कोठे भन्दा यो भवन हाम्रो लगभग छ तले भवन त एयरपोर्टको कारणले 7 तले पाइँदैन, 6 तले भवन हुन्छ। टोटल हाम्रो एउटा फ्लोर चाहिँ 16,000 स्क्वायर फिटको हुन्छ। अब यसलाई हामीले चाहिँ डिभाइड गर्दाखेरि 6 × 16 गर्दाखेरि करिब करिब 65-70 हजार स्क्वायर फिट जति हुन्छ होला।
हजुर।
अब त्यसमा कोठाहरू भन्दाखेरि यसमा विशेष गरेर क्यान्सरमा यो रेडिएसन हुन्छ होइन, जसलाई लिनियर एक्सिलेटर भनिन्छ। यो भेरिएन्स कम्पनी र इलेक्ट्रा दुईवटा कम्पनी सबभन्दा महँगो मेसिन नै यही हो र यसको लागि स्पेसल संरचनाहरू बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ भनौँ न त्यसको डिजाइनै छुट्टै हुन्छ। एउटा त्यो बङ्कर हुन्छ नि, बङ्कर अब हामीले दुईवटा तिनवटा बनाउन सकिन्छ आवश्यकता अनुसार कति हो होइन, सुरुमै दुईवटा तिनवटा पनि बनाउन सकिन्छ होइन, एउटा बनाएर अरू थप गर्न पनि मिल्छ। र त्यसको साथसाथमा अरू चाहिँ बिल्डिङ चाहिँ अब भनौँ न जुन अरू हामी हस्पिटल हेर्छौँ त्यस्तै किसिमले ओपिडीहरू हुन्छ, ओटीहरू हुन्छ होइन, वार्डहरू, क्याबिनहरू, त्यस्तै अब सिटी स्क्यानहरू, एमआरआईहरू, पेट स्क्यानहरू लगायतका सेवाहरू चाहिँ अर्को बिल्डिङमा हुन्छ।
क्यान्सर भन्ने बित्तिकै अब एकदमै महँगो उपचार हो भनेर अहिलेसम्म बुझ्दै आइएको छ पनि त्यस्तै होइन।
हजुर हजुर
लागतको कुरालाई जोड्दाखेरि फेरि उता फेरि कोसँग लिने त भन्ने पनि होला फेरि होइन, त्यो उठाउने त फेरि त्यही वर्गसँग हो।
हजुर हजुर हो हजुर।
त्यही भएर यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न, कसरी गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ यसलाई चाहिँ?
अब हजुरले राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, यो लागतको कुरा हेर्दाखेरि अहिले हामी हेऱ्यो भने, मैले अब हुन त त्यता म नजानुपर्ने, सरकारी अस्पतालमा हामी हेऱ्यौँ भने जस्तो हामी अहिले प्राइभेट अस्पताल सञ्चालन गरिरहेको छौँ, एउटा भिडियो एक्सरे गऱ्यो भने हामीले 1000 बिरामीसित लिन्छौँ। त्यही चिज हामी सरकारी अस्पतालमा गयो भने 600-700 रुपियाँ तिरिराखेका हुन्छौँ है। जबकि सरकारी अस्पतालहरूमा प्राइभेटमा सबै लोनमा होइन, पैसा सेयरहोल्डर उठाएर लोन गरेर स्टाफहरूलाई स्यालेरी दिएर ब्याङ्कसँग लोन काम गरेको हुन्छ भने त्यही सरकारी अस्पतालमा सबै अब गभर्मेन्टको हुन्छ होइन, मेसिन इक्विपमेन्ट गभर्मेन्ट, तैपनि भनौँ 600-700 रुपियाँ शुल्क लिन्छ। ल्याबहरू चेक गरे पनि हामीले केही शुल्क तिर्नुपर्ने हुन्छ पनि सस्टेन गराउनलाई हेर्नु शुल्क त अवश्य तिर्नुपर्ने रहेछ। त्यो कुरा त सरकारी अस्पतालकै उदाहरणले नै हामी चाहिँ देख्छौँ। तर मुख्य गरी के भन्दा सर्वसुलभ दरमा बिरामीलाई ठुलो आर्थिक भार नपर्ने गरी अब कसरी कम गर्नु त्यतातिर हामी लगाइरहेका छौँ। तर के भन्दाखेरि कस्ट त बिरामीले तिर्नै पर्छ, किन हजुर हामीले तिरेर कर तिरेर हामीबाट हामीले 5 लाखको गाडीलाई 25 लाखमा हामी किन्छौँ भने किनेर त्यो ट्याक्सको पैसा दिएर चलेका सरकारी अस्पतालहरूमा पनि तपाईँ हामी जाँदाखेरि होइन क्याबिनको भनेर छुट्टै पैसा तिर्नुपर्छ, ल्याबको चेक गरेर पैसा दिनुपर्छ भने एउटा प्राइभेटले गरेकोमा चार्ज त अवश्य तिर्नुपर्छ, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने होइन, मेसिन इक्विपमेन्टहरू अलिकति टेन्डर गरेर कोटेसन गरेर कसरी त्यसलाई कम रेटमा लिएर आउने होइन, र त्यस साथै प्रोजेक्ट अघि पनि मैले भने प्रोजेक्ट कस्टहरू कसरी घटाउने होइन, ब्याङ्कको महँगो ब्याजहरू नलिकन कसरी, ती कुराहरूमा हामी चाहिँ ध्यान गर्दाखेरि मलाई लाग्छ पक्कै पनि सेवाको शुल्क चाहिँ न्यून नै हुन्छ होला। प्रविधि
अब यो प्रविधि चाहिँ भनौँ न, अब कस्तो खालको प्रविधि चाहिँ त्यहाँ
अब प्रविधिमा हेर्नुहोस्, हामी भन्नुपर्दाखेरि हामी एकदम संवेदनशील छौँ प्रविधिमा, किन क्यान्सरको मुख्य प्रविधि नै हो। र अहिले हेर्दाखेरि प्रविधि जति पनि विदेशबाटै अमेरिका, बेलायत, जर्मन लगायतका ठाउँमा बनेका मेसिनहरू हामी चाहिँ सबै राख्छौँ र यसमा चाहिँ हामी चाहिँ एकदम सचेत छौँ। र अर्को कुरा हामी के सचेत छौँ, हामी अननेसेसरी पनि एकदम हामी साउन्ड इन्भेस्टमेन्ट गर्छौँ। जुन इक्विपमेन्ट हामीलाई चाहिएको छ होइन, जुन तत्काल चाहियो त्यो हामी किन्छौँ, अब नचाहिएको इक्विपमेन्टहरू हामी किन्दैनौँ। र अर्को कुरा के भने यो इक्विपमेन्ट भनेको पनि एउटा मोबाइल जस्तै हो हेर्नुहोस् होइन। अब अहिले हामी भर्खर सबै इक्विपमेन्ट एकैचोटि किनिदिने, हस्पिटल चल्नु पनि समय लाग्छ। आज हस्पिटल निर्माण गरेर सबै इक्विपमेन्ट ल्याइयो भने सबै एकैपटक बिरामी एकपटक त आउनुहुन्न, थाहा हुन्न, समय लाग्छ। भनेपछि त्यो इक्विपमेन्टहरू जस्तो मोबाइलको आइफोन 14 छ, 15 आएपछि 14 रिप्लेस हराएर जान्छ है।
त्यसको केही न केही घट्छ,
त्यस्तै यो पनि यो मेडिकल लाइनको जुन टेक्नोलोजी पनि समयअनुसार चाहिँ एकदम अपडेट गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामी एकदम अपडेट गर्दै लैजान्छौँ र हामीले एकदम साउन्ड इन्भेस्टमेन्ट गर्छौँ।
परिवर्तन हुन्छ,
जुन हामीलाई इक्विपमेन्ट चाहिएको छ त्यो लेटेस्ट ल्याउँछ, त अननेसेसरीहरू चाहिँ इक्विपमेन्ट लिएर आउने, अनावश्यक लगानी गर्ने होइन, मैले 500 करोडको 400 करोडको ठुल्ठुलो चाहिँ लगानी गरेर खोल्छु भन्ने होइन, नचाहिनेहरू खर्च, त्यतातिर चाहिँ हामी चाहिँ एकदम संवेदनशील भएर काम गर्नेछौँ।
सचेत यहाँले सुरु गर्नुभएको छ। पक्कै पनि यो सुन्ने बित्तिकै यो ठाउँमा पनि क्यान्सर अस्पताल चाहिँ सञ्चालन हुँदो रहेछ है भन्ने खालको हुन्छ होइन।
हजुर हजुर हजुर।
क्यान्सरको पनि केबाट सुरु होला भन्ने खालको कुरा पनि हुनसक्छ। के छ यहाँहरूको नर्मल प्लान?
हामी पहिला केमोथेरापी, हामी सुरुमा केमोथेरापी दिन्छौँ, त्यसपछि अरू ओपिडीहरू चलाउँछौँ होइन, त्यसपछि अपरेसनहरू सबै गर्छौँ र त्यस सबै सर्भिसहरू दिइसकेपछि पेट स्क्यानहरू हामी ल्याउँछौँ।
हजुर,
त्यो भ्याएपछि हामी जुन अघि मैले भने लिनियर एक्सिलेटर, सबभन्दा महँगो मेसिन भनेको त्यही नै हो है, त्यो मेसिनबाट रेडिएसन दिइन्छ र त्यसपछिको फेजमा हामी करिब 6 महिनादेखि 1 वर्ष सेवा दिइसकेपछि त्यसपछि हामी चाहिँ त्यो लिनियर एक्सिलेटर मेसिन लिएर आएर त्यो चाहिँ रेडिएसन चाहिँ थेरापीको चाहिँ सेवा दिनेछौँ। जसलाई लिनियर एक्सिलेटर मेसिन इन्स्टल गर्न मात्रै त्यसलाई 6 महिना लाग्छ। त्यसले गर्दा हामी यसरी फेज वाइजमा चाहिँ हामी चाहिँ काम गर्नेछौँ। र विशेष गरेर अब हामीले अहिले यो एरियामा पश्चिम धनगढीदेखि लिएर चितवनको बिचमा पनि हस्पिटल छैन भने नजिकै रहेको इन्डिया भारतीय बर्डर नजिकै रहेको हुँदा भारतको बिरामीलाई नै हामी चाहिँ सेवा दिन सक्छौँ।
उद्देश्यको कुरा।
अब हाम्रो उद्देश्य हेर्नु, मुख्य उद्देश्य के भने यो लोकल स्तरमा एउटा क्यान्सरको चाहिँ सेवा दिने सर्वसुलभ दरमा र साथै अघि पनि मैले भने क्यान्सरको जनचेतनामूलक कार्यक्रममा सञ्चालन गर्ने, कसरी हुन्छ क्यान्सरलाई रोकथामतिर लाग्ने, किनभने हामी क्यान्सरको चाहिँ डायग्नोसिस र स्क्रिनिङ त हामी गर्छौँ न, त्यसको साथसाथमै कसरी हुन्छ क्यान्सरलाई चाहिँ अब जनचेतनामूलक कार्यक्रमहरू गरेर ठाउँ ठाउँमा स्क्रिनिङ गरेर यसको चाहिँ जुन बिरामी दरलाई चाहिँ घटाउने।
हजुर, यहाँले विभिन्न खालको भ्रमण पनि गरेँ होइन, त्यहाँको प्रविधिलाई पनि हेरेँ, त्यहाँको उपचार के कसरी गरी चलिरहेछ भन्ने कुरालाई पनि हेरेँ भन्ने भन्दै गर्दाखेरि नेपालको सेवाको कुरालाई जोडाउन अलिकति यहाँको एउटा अस्पतालको मात्रै कुरा नगरेर अनुभव पनि होइन, त्यहाँको र यहाँको सेवालाई पनि जोडाउन।
हजुर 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 हजुर। अब विदेशमा अलि मैले के देखेँ भने हाम्रो अलि जुन हेल्थ डेलिभरी सिस्टम छ नेपालको, अब हुन त अब धेरै विज्ञहरूले बनाउनु भएको छ, हामीभन्दा धेरै अध्ययन गरेका विज्ञहरू हुन्छ। अलिकति हाम्रो म एउटा पब्लिक हेल्थको पनि अब क्षेत्रमा पनि विषयमा चाहिँ अध्ययन गरेको हुँदा अब हाम्रो हेल्थ डेलिभरी सिस्टम प्रपर छैन, न हाम्रो सरकारीले पूर्ण रूपले चाहिँ सबैलाई चाहिँ सेवा दिएर सबैलाई चाहिँ सेवा पुर्याउने सिस्टम पनि छैन र एकातिर प्राइभेट खोल्न पनि दिएको छ, अर्कोतिर प्राइभेटको विरोध पनि भएको छ, प्राइभेटहरूले यति लुट्यो ठग्यो भन्ने छ भने अर्कोतिर सरकारी अस्पतालले पनि पूर्ण रूपले चाहिँ सेवा दिइरहेको छैन। र अझै दुःख लाग्दो कुरो मैले के देखिरहेको छु, सरकारी अस्पतालहरू छ तर सरकारी अस्पतालले पनि शुल्क धेरैभन्दा धेरै शुल्क चाहिँ प्राइभेटले जस्तो लिएको चाहिँ देखिराखिएको छ। इभन म एउटा उदाहरण दिन्छु, अब बिमाकै उदाहरण दिने भने अब यता नेपाल सरकारले बजेट पनि पठाएको छ, अर्कोतर्फ चाहिँ बिमा भनेर जनतासँग 3500 रुपियाँ उठाएर फेरि त्यो सरकारी अस्पताललाई दिइरहेको छ, त्यही बिमा फेरि प्राइभेट अस्पतालले पनि 3500मा चाहिँ सेवा लिइरहेको छ। भनेपछि प्राइभेटले आफ्नो लोन लिएर आफ्नो इन्भेस्ट गरेर उसले 3500मा सेवा दिएछ भने सरकारी अस्पतालहरूले नेपाल सरकारको बजेट भनौँ न एउटा चाहिँ तलबदेखि लिएर इक्विपमेन्ट, औजार र बिल्डिङ सम्पूर्णमा चाहिँ सरकारी खर्च भए पनि फेरि प्लस यो चाहिँ अब इन्सुरेन्सको पैसा पनि दिएको छ।
शुल्क लिइरहेको अवस्था छ।
यसमा अलिकति विज्ञहरूले यो विषयलाई लिएर अलिकति फाइनेन्सियली जुन कस्ट भ्यालु एनालाइसिस गर्नुपर्ने मैले देख्छु, किनभने त्यो हुँदाखेरि सर्भिस महँगो छ। अब कि नेपाल सरकारले सम्पूर्णलाई स्वास्थ्य फ्री गरेर क्यासलेस सर्भिस दिने, प्रत्येक अस्पतालमा जाँदाखेरि पैसा तिर्नु नपर्ने, क्यासलेस हिसाबले सर्भिस पाउने त्यो किसिमको सिस्टम चाहिँ डेभलप गर्नुपर्ने, त्यो पनि छैन, अलिकति मिलेको छैन। यता प्राइभेट पनि खोल्न दिएको छ, ट्याक्स लिएछ, सबै चाहिँ भ्याट लिएको छ, प्राइभेट पनि खोल्न दिएको छ, उता सरकारी पनि खोलेको छ। त्यो गर्दाखेरि प्रपर नीति चाहिँ नभए जस्तो मलाई लागिरहेको छ।
हजुर, अब यो सँगसँगै विश्वासको कुरा पनि हुन्छ होइन, जस्तो नेपालमा खै किन प्रविधिको विश्वास नभएको हो या यहाँको जनशक्तिको विश्वास नभएको हो होइन, उपचार गर्न चाहिँ अन्यत्र गयो भने सन्चो हुन्छ, निको हुन्छ भनेर त्यस्तो खालको विश्वास गरेको अवस्था छ।
हजुर हजुर।
साँच्चै त्यही अवस्था हो त?
अब यस्तो छ हेर्नु, प्रविधिको कुरा गर्दाखेरि हेर्नुहोस्, अब नेपालमा पनि अहिलेको अवस्था हेर्दाखेरि नेपालमा जनशक्ति र डक्टर एकदम राम्रो हुन्छ। अहिले मैले हेरिरहेको छु होइन, नेपालको जुन मेडिकल कलेजबाट निस्किने डक्टरहरू एकदम क्यापेबल हुनुहुन्छ। र इक्विपमेन्टको कुराहरू गर्दा पनि मैले थाइल्यान्डमा हेरेँ, अमेरिकामा हेरेँ, म आफै एउटा हस्पिटलमा धेरै हस्पिटलमा गएँ, जाने क्रममा मैले एउटा मुटुकै उदाहरण, अब हामी कहाँ जुन मेसिनले इको गरिन्छ इसिले, त्यही मेसिन म उदाहरण जीई कम्पनी, हामीले अहिले चाहिँ सिद्धार्थनगर सिटी हस्पिटलमा जीई कम्पनीको इको इसिजी लगायत मेसिन हामी युज गरिरहेको छौँ, त्यही मेसिन मैले अमेरिकामा पनि देखेँ हेर्नुहोस्। भने टेक्नोलोजी त उहाँहरूकै टेक्नोलोजी हामीले किनिरहेका छौँ, पछि उहाँबाट त्यही टेक्नोलोजी प्रयोग गरेर महँगो सर्भिस दिएछ, यहाँ सस्तो दिएछ। त्यो गर्दाखेरि अब टेक्नोलोजीमा पनि यहाँ कमी छैन, हेर्नु डक्टर पनि कमी छैन। अलिकति मैले सम्पूर्णलाई चाहिँ एउटा के भन्न अनुरोध गर्न चाहन्छु, अलिकति विश्वास पनि हाम्रो चाहिँ स्थानीय स्तरका अस्पतालहरू, नेपालको अस्पताललाई पनि विश्वास गर्नुपर्ने देख्छु।
राख्नुपर्छ।
मान्छेहरू किन यहीँ सर्भिस हुँदाहुँदै इन्डिया जाने, विदेश जाने, चाहिँ त्यो चाहिँ चलन चाहिँ हामीले चाहिँ कम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा अझै यहाँले चाहिँ यो पनि भन्न पाए हुन्थ्यो होइन, यो अस्पतालको बारेमा सेवाग्राहीको विषयमा पनि केही लाभ हुने खालको त्यस्तो केही छ भने?
अब यस अस्पताल विशेष गरेर सुमित्रा भनेको मेरो आमाको नाम हो, उहाँको चाहिँ क्यान्सरकै कारणले मृत्यु भएको।
हजुर।
र यो सुमित्रा खास नाम राख्नु भनेको यो के ने मेरो आमा मात्र नभइकन समस्तको आमा बुवा सबैको प्रतिनिधित्व हो यो। किनभने धेरैले चाहिँ आफ्नो आमा बुवाहरू परिवारको सदस्यहरू क्यान्सरको कारणले गुमाउनु भएको छ। त्यसले गर्दा यो सबैको सम्झनाको स्वरूप चाहिँ यो चाहिँ एउटा सुमित्रा मेमोरियल भन्ने क्यान्सर अस्पताल चाहिँ रहेको छ। त्यही भएर अगाडि सेवाको कुरामा पनि हामी सर्वसुलभ दरमा चाहिँ एउटा भनौँ आमाको, सबैको आमा भनौँ, सबैको आमाको नाममा रहेको हुँदा यसलाई चाहिँ हामीले कसरी हुन्छ एकदम सर्वसुलभ दरमा चाहिँ सजिलो तरिकाले चाहिँ सेवा दिने चाहिँ हामीले चाहिँ लक्ष्य चाहिँ राखेका छौँ। अब हामीले यस अस्पताल चाहिँ अहिले हामी सुरुमा स्टार्टिङ 100 बेडमा सञ्चालित हुनेछ है।
हजुर, 100 बेडमा। हजुर।
अब क्यान्सरको चाहिँ विशेषज्ञ अस्पताल हुनेछ 100 बेडमा र त्यसपछि हामी समयअनुसार अपडेट गर्दै यसको चाहिँ क्षमता बढाउँदै 200 बेडमा चाहिँ भविष्यमा चाहिँ 200 बेडमा लैजानेछौँ। र यसमा विशेष गरेर म लगायत अब यसमा चाहिँ हाम्रो भैरवामा चाहिँ व्यवसायहरू चाहिँ प्रतिष्ठित व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको पनि धेरै सहयोग छ यो सिद्धार्थनगर सिटी हस्पिटललाई चाहिँ अगाडि लैजानलाई। र हामी चाहिँ भविष्यमा सिद्धार्थनगर सिटी हस्पिटल र यो सुमित्रा मेमोरियल क्यान्सर हस्पिटल मिलेर पनि हामी चाहिँ अझ चाहिँ यसलाई चाहिँ सशक्त रूपले अझै ठुलो संस्थाको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विकास गर्दै लाने सोच चाहिँ हामीले राखेका छौँ।
हजुर, हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुमित्रा मेमोरियल क्यान्सर अस्पतालका संरक्षक तथा सिद्धार्थनगर सिटी अस्पतालका प्रबन्ध निर्देशक अर्जुन पौडेल। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।